यस विद्यालयमा कुनै पनि फिस लाग्दैन। विद्यार्थीहरू ट्युसन पढ्नका लागि पनि माथिल्ला कक्षा जुन सबै कक्षालाई चाहिँ हामी ट्युसनको लागि निःशुल्क जुन तलब दिएर शिक्षकहरूलाई पढाउने सामान्य सहयोग गरेर हामी विद्यालय सञ्चालन गर्छौँ। विद्यार्थीसँग कुनै खालको फिस लिँदैनौँ। के आज मिति 2083 साल जुन यो भर्ना अभियान 2015 गतेदेखि हामी शुभारम्भ गरेका छौँ। विद्यार्थीहरू आजको मितिसम्म 154जना विद्यार्थी भर्ना भएको छ र केही विद्यालयमै पढिराखेका विद्यार्थीहरू भर्ना भएका छैनौँ। हाम्रो लक्ष्य अहिले 210देखि 20जना विद्यार्थी भर्ना गर्ने भन्ने लक्ष्य हो। त्यो अनुसार हामी लक्ष्यमा पुगिन्छ भन्ने सोचमा छौँ। यो वर्ष चाहिँ नि पोहोरभन्दा बढी भर्ना भएको छ र विद्यार्थी अलि अगाडिदेखि पनि हामीले भर्ना चाहिँ अलिकति अन्त जान्छन् कि विद्यार्थी भनेर केही दिन अगाडि हामीले विद्यालयमा अनौपचारिक रूपमा विद्यार्थी घर दैलो गर्ने, भेट्ने, विद्यार्थीहरूलाई अभिभावकहरूलाई भेट्ने ओर्ने गरेर हामी भर्ना अभियान अगाडि बढायौँ। र हामीले यस विद्यालयमा खाजा कक्षा नर्सरीदेखि कक्षा 8सम्मका सबै विद्यार्थीले खाजाको व्यवस्थापन छ। यो व्यवस्थापन गैँडाकोट नगरपालिका वार्ड नम्बर 1-2 को कार्यालयबाट सहयोग हुन्छ 6देखि 8सम्मको खाजा। र यस विद्यालयमा कुनै पनि फिस लाग्दैन। विद्यार्थीहरू ट्युसन पढ्नका लागि पनि माथिल्ला कक्षा जुन सबै कक्षालाई चाहिँ हामी ट्युसनको लागि निःशुल्क जुन तलब दिएर शिक्षकहरूलाई पढाउने सामान्य सहयोग गरेर हामी विद्यालय सञ्चालन गर्छौँ। विद्यार्थीसँग कुनै खालको फिस लिँदैनौँ। के र अहिले यस शैक्षिक सत्रमा कक्षा 8बाट हाम्रा दिएका विद्यार्थी 19जना विद्यार्थीले जाँच दिएका थिए। तीमध्येको अहिले हाम्रा 12जना विद्यार्थी उत्तीर्ण भएछन्, कक्षा 8मा पढ्न पाउने भएका छन्, जसमा हाम्रो 60-62% होइन के कक्षा 9मा पढ्न पाउने वातावरण बनेको छ। अनि त्यसपछि यहाँ हाम्रा विद्यालयमा केही हाम्रै विद्यालयबाट पास गरेका विद्यार्थी गत वर्ष 16जना थिए भने 4जना बाहिरबाट आएका, अरूले भर्नै नलिएका विद्यार्थी पनि हामीले ल्याएर पढाएर हामीले पास गराएका छौँ। हाम्रो अहिले चाहिँ पास भएर 9 कक्षामा पढ्न सक्ने, जस्तै नेपाल बोर्डिङहरू अरूले पनि भर्ना गर्न यी विद्यार्थी पढ्नै सक्दैन, हामीले पढाउनै सक्दैनौँ भनेर भनेर एउटा हुन खाने बच्चाहरू हुँदाखेरिमा खाने नत्र भोकै हिँड्न पर्ने, नाङ्गै हिँड्न पर्ने खालका बच्चाहरू हुन्थे। त्यस्ता खालका बच्चालाई पनि हामी विद्यालयमा ल्याएर पढाएर उनीहरू 9 कक्षामा पढ्न सक्षम बनाएका छौँ। यो हामी यो विषयमा गौरव गर्छौँ। किन भन्दा पढ्नै नसक्ने एउटा चाहिने निम्न आय भएका, घरमा हुँदा खाने नहुँदा भोकै बस्ने त्यस्ता खालको बच्चालाई ल्याएर हामीले यहाँ पढाउँदाखेरिमा हामीलाई खुसी लाग्छ। किन भन्दा योभन्दा ठुलो धर्म अर्को होइन जस्तो मलाई लाग्छ। त्यसरी हामी चाहिँ सबै विद्यार्थी अहिले यतिखेर चाहिँ अझै बोर्डिङबाट पनि 5-6 जना विद्यार्थी नयाँ कक्षाहरूमा सबैमा गर्दाखेरिमा 6-7 जना विद्यार्थी अस्ति मैले गणना गरेका थिएँ नयाँ भर्ना हुन आएका छन्। हामीले 5 कक्षासम्म अङ्ग्रेजी माध्यममा पढाउँछौँ। नर्सरीदेखि कक्षा 5 अहिले पुगेको छ। अर्को वर्ष 6 कक्षा, 7 कक्षा, 8 कक्षा गर्दै हामी 8 कक्षासम्म अङ्ग्रेजी माध्यममा लाने भन्ने लक्ष्यमा छौँ। विद्यालयको सुविधा भन्ने हो भने हामी तल्ला कक्षाहरूलाई वार्ड नम्बर 2 को कार्यालयबाट हामीलाई एसीको व्यवस्थापन गरेका छ। अहिले चाहिँ नि नर्सरी केजी 1लाई चाहिँ हामी एसीमा बसेर विद्यार्थीहरू पढ्न पाउनेछन्। र यहाँ कुनै पनि किसिमको बालबच्चाहरूलाई बालमैत्री वातावरणमा शिक्षण गराउने काम छ। हामी शिक्षकहरू 15जना विद्यालयका शिक्षक स्टाफ छौँ। हामी 3जना निजी स्रोतमा विद्यालयको आन्तरिक स्रोतबाट चाहिँ हामी बाल अध्यापन गर्ने टिचरहरू राखेका छौँ भने अरू बाँकी हाम्रा 12जना शिक्षकहरू हाम्रो नेपाल सरकारले तलब खुवाउने गरेर यस विद्यालयमा छन्। र यो विद्यालय 2063 सालदेखि कक्षा 8सम्म सञ्चालन हुँदै आएको विद्यालय हो। यहाँ जति पनि यो बोटे टोल, सुकुम्बासी टोल र अन्य यहीँ पनि डेरा गरेर बस्नेहरू, अरू हुँदा खानेहरूदेखि लिएर आएर अरू विशेष खालका बच्चाहरू पनि यहाँ अध्यापन गर्न आउने गर्छन्। यहाँ जनजातिका बच्चाहरू धेरै छन्, यहाँ बोटेहरू छन्, यहाँ तपाईँको लोपोन्मुख जातिका जुन यहाँ चेपाङहरू छन्, दरैहरू, बोटेहरू, कुमालहरू, त्यस्ता खालका बच्चाहरू छन्। र अरू जनजाति मगर, गुरुङ, बाहुन छेत्री लगायतका बाहुन छेत्रीका छोराछोरीहरू केही मात्रामा लगभग 20% जति मात्र बाहुन छेत्रीका छोराछोरीहरू यहाँ अध्यापन गर्छन्। र यो मधेसी मूलबाट आउने, यहाँ गरेर काम गरेर बस्नेहरू जुन चाहिँ नि मधेसी समुदायका बालबच्चाहरू पनि यस विद्यालयमा अध्यापन गर्छन्। केही 15, 20, 25, 30 जना विद्यार्थी त्यस्ता खालका पनि छन्। त्यसरी यो विद्यालयको अहिलेको वातावरण अनुसार हामी 152जना विद्यार्थी आजको मिति बिहानसम्म हामी भर्ना गरेर किताब वितरण गरिसकिएको छ। अरू बाँकी अब यो जुन पढाइ हुने 21 गतेसम्म भोलि पर्सि पनि हामी विद्यालयमा जुन भर्नाको लागि मात्र खुला हुन्छ। भोलि पर्सि बिदाको दिन भए पनि एक एकजना हामी पालो गरेर विद्यालयमा बस्छौँ र 21 गतेदेखि अहिले म रुटिन बनाइराखेको छु। यो रुटिन अनुसार विद्यालयमा सञ्चालन रहनेछ र त्यसरी हामी अघि बढिरहेका छौँ। यो समुदायको एकमात्र वार्ड नम्बर 2 को सामुदायिक विद्यालय हो यो। यस।